नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। आज हामी जय नेपाल पार्टीका अध्यक्ष धवल शमशेर जबरासँग संवाद गर्दैछौँ। धवल शमशेरको राजनीतिक जीवन राप्रपा, एमाले, फेरि राप्रपा हुँदै यो जय नेपाल पार्टीसम्म पुगेको छ। कैयौँले उहाँलाई यही कारण अस्थिर भएको र राजनीतिक पर्यटकको संज्ञा दिइरहेका छन् भने कैयौँ चाहिँ राजनीतिक अवसर अनुसारको लुगा लगाउन जान्ने पात्रको रूपमा पनि उहाँलाई टिप्पणी गरिरहेका छन्। एउटा यो पाटो। दोस्रो चाहिँ धवल शमशेर जबरा व्यक्तित्वको हिसाबले भद्र शालीन एउटा पात्र देखिनुहुन्छ। पछिल्लो समय क्रान्तिकारी पनि उग्र क्रान्तिकारी जस्तो राज संस्थाका लागि उहाँ 81को चैतको 15मा तिनकुनेमा आन्दोलनमा होमिँदै गर्दा त्यस पछाडि पक्राउ पर्नुभयो र आजको दिनमा राज्यले उहाँलाई राजद्रोहको अभियुक्त ठहर गरिरहेको छ, अर्थात् त्यो मुद्दा खेपिराख्नु भएको छ। एउटा त्यो पात्र राजनीतिको बाक्लो दाल खाने अर्को मञ्चमा होमिनु भएको छ र अक्सर नेपाली राजनीतिमा राजनीतिको बाक्लो दाल त्यति फापेको देखिन्न। कता कता धवल शमशेरको नियति पनि त्यही हो कि जस्तो देखिन्छ, किनकि उहाँ आफैले सर्वोच्च नेता प्रस्ताव गरेको पात्र र उहाँको मित्रता 15 दिन पनि टिकेन र उहाँहरू आफैले त्यो सम्बन्धलाई दाह संस्कारमा पुर्याउनु भएको छ। अलिक आलोचनात्मक, अलिक निर्मम र नेपाली राजनीतिको यथार्थ यो कोट्याउने पहिल्याउने आजको कार्यक्रमको यत्न हुनेछ। र उहाँ त्यस पछाडि पूर्व महाराज ज्ञानेन्द्रसँग भेटवार्ता गर्नुभएको छ र त्यहाँ ब्रिफिङ गर्नुभएको छ। दुर्गा प्रसाईसँग मिल्न नसक्नुको कारण, राप्रपामा रहन नसक्नुको कारण, राज संस्थाको भावी आन्दोलनका सम्बन्धमा प्रत्युत्तरमा पूर्व महाराज ज्ञानेन्द्रले के भन्नुभयो, यो पनि कुरा उहाँसँग हामी खोतल्नेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब।
नमस्कार लुइटेलजी, तपाईँ र सबै दर्शकवृन्दलाई मेरो अभिवादन। नमस्कार।
आराम हुन्छ डाक्टर साहब?
ठिक छु हजुर,
स्वास्थ्य अलि ठिक छ? पर्फेक्ट।
ठिक छु।
अब तपाईँको रहर पनि यो राजनीतिको बाक्लो दाल खाने नै भयो। बाक्लो दाल त्यति पचेको देखिन, त्यसले झाडा पखाला ल्याइरहेका छन् नेपाली राजनीतिमा।
मैले अघि नै तपाईँको सुन्दै थिएँ यो बाक्लो दाल बाक्लो दाल, मैले बुझ्नै साँच्चै सकिनँ।
छुट्टिँदाखेरि बाक्लो दाल खाने परम्परा छ भन्छन् कि परिवारमा छुट्टिने चाहिँ गाउँघरमा बाक्लो दाल खान भन्छन् नि त, होइन?
ए
राजनीतिको यो बाक्लो दाल छुटेपछि
मलाई थाहा थिएन, मलाई थाहा थिएन के भन्नुभयो यो बाक्लो दाल बाक्लो दाल भनेर सुन्दै थिएँ।
हो।
ल सुन्नु त, केही होइन, यो राजनीति भनेको चलायमान कुरा हो है। अब चुप लाएर बसिरहेर अब जिन्दगी काटेर अब बुढेसकाल लाग्ने भन्दा आफूलाई लागेको कुरा, आफूलाई सही लागेको कुरा कसैलाई नोक्सान हानि नपुग्ने गरी आफू अगाडि बढ्नुपर्छ र लागेको कुरा गर्न सक्नुपर्छ भन्ने जिन्दगीको एउटा मेरो लागि एउटा ठुलो एउटा ऊ हो, क्लास हो भनौँ, या मैले गर्नुपर्ने काम हो।
हजुर।
खराब नगर्नु, नबिगार्नु, आफूलाई लागेको कुरा हासिल गर्नको लागि आफूले कदम चाल्न डराउनु हुँदैन। जो डर गया वो के भन्छ, मर गया। त्यस कारणले गल्ती नगर्नु, अन्याय नगर्नु, गल्ती पनि नसहनु, अन्याय पनि नसहनु। हामी राजनीतिमा दिन आएको हो लुइटेल सर, एक पैसा लिन आएको पनि होइन। यत्रो लामो समयसम्म राजनीति गरियो है, कतिपय
तर डाक्टर साहब तपाईँको हिम्मतलाई सलाम छ। मैले फेरि पनि भने राजनीतिको बाक्लो दालले झाडा पखाला लगाएको छ, तिनीहरू बरु सकिएका छन्, सप्रिएका छैनन्।
अनि के होला लुइटेल सर, आफूलाई लागेको कुरा भनौँ न, मलाई मेरो एजेन्डा बोक्नको लागि, मेरो एजेन्डालाई पार गर्नको लागि मैले के काम गर्नुपर्छ र जबसम्म मैले त्यो काम गर्न आँट गर्दैन तबसम्म सफलता हुँदैन। एउटा ठाउँमा बसेर झगडा गरिरहेर त्यहाँ रोइरहने भन्दा अब त्यसले त्यो ठाउँबाट आफ्नो एजेन्डा पारित हुन सक्दैन, साबित हुन सक्दैन, आफूले बोकेको चाहेको कुरा हुन्न भन्ने ठहर गइसकेपछि हिम्मत गरेर छोड्नु पनि पर्छ।
ए
त्यहाँ रोइ रोइ रो लगाएर बसिरहन अर्थ छैन। पहिले त्यसैलाई ठिक गर्न खोज्ने, त्यसैलाई मर्मत गर्न खोज्ने, त्यही घरलाई बनाउन खोज्ने। तर त्यो घरमा अब त्यो घरबाट आफूले बोकेको कुरा आफ्नो मूल्य मान्यता पार हुँदैन भनेपछि हिम्मत गरेर छोड्नु पनि पर्छ। तपाईँले बाक्लो दाल भन्नुभयो, त्यो बाक्लो दाल पचाउन पनि सक्नुपर्छ।
ए पच्छ।
त्यसमा अब आफ्नो आफ्नो कर्मले, आफ्नो कामले त्यो पचाउन सक्नुपर्छ।
Morning shows the days.
एकदम हो, ठिक हो तपाईँको भनाइ।
आउनुभयो, सर्वोच्च नेता जसलाई प्रस्ताव गर्नुभयो, सकारियो। विवाद कस्तो भएछ भन्दाखेरि स्थानीय तहको चुनावको टिकट कसको हस्ताक्षरमा दिने, संसदीय दलको त्यस पछाडि चुनावमा संसदीय दलको नेता को हुने भन्ने विवाद।
अनि त्योमा विवादै होइन, हामीले छोडिदिएकै हो।
ओहो
म त सरलै मान्छे हो, उहाँले नि मलाई बोलाउनु भएको हो, म जोड्न गएको होइन।
हजुर,
तपाईँको राम्रो रेपुटेसन छ धवलजी, मिलेर पार्टी बनाऊँ भनेर फेरि साथीहरूले, दुर्गा प्रसाईजीले, अनि साथीहरूले पनि उहाँको लघुवित्त पीडित, ब्याङ्क पीडित, सहकारी पीडितहरू बिचमा निम्न जनताको माझमा उहाँको राम्रै पकड छ भन्ने हामीले बुझेका छौँ, देख्यौँ पनि।
दुर्गा प्रसाईजी छ।
अनि त्यही क्रममा ल मिलेर जाऊँ न त, पार्टी बनाऊँ, यो हाम्रो मूल्य र मान्यता मिल्छ, एजेन्डा मिल्छ, के ठुलो कुरा हो भने उहाँले बोलाएपछि गएको, उहाँले भनेको कुरा गरिदिया पनि हो। त्यो सांसदीय दलको नेता स्वीकारेकै पनि हो, सर्वोच्च नेता स्वीकारेकै पनि हो। त्यही मलाई के अप्ठ्यारो छैन। उहाँलाई प्रधानमन्त्री बन्ने भन्ने हुटुटी थियो, ल हुन्छ नि भनेकै पनि हो। त्यस्तो परिस्थिति आएर
पार्टी बन्न 15 दिन लागेन, जन्मिन संसदीय दलको नेता पदको झगडा एक दिन पनि लागेन।
सुन्नुहोस् सुन्नु, झगडै पनि भएन, सबै हामीले सुन्नु, झगडै भएको छैन।
हेर्नुहोस्, अनि के भएर छुट्नुभयो त? तपाईँहरू छुट्नुको कारण के हो?
म बताइरहेको छु, धैर्यता गर्नुहोस्, झगडै भएको छैन, सबै कुरामा सहमति नै भयो, विधानहरू पनि बनायौँ, सहमति गऱ्यौँ, दस्तखत गऱ्यौँ।
छुट्नुको कारण के हो? हजुर,
समस्या के भयो भने हामीलाई पार्टी दर्ता गर्न धेरै बेर भइसकेको थियो। धेरै पार्टीबाट मान्छेहरूले राजीनामा दिएर, राप्रपा र अरू पार्टीहरूबाट पनि राजीनामा दिएर जिल्लाका जिल्ला कुरिरहेको थिए। र हामीले कहिले मलमासको न्यु पारी, कहिले के पारी, कहिले विधान बनाउन पनि टाइम लाग्यो, पछाडि धकेल्दै थियौँ यो पार्टी दर्ता गर्ने क्रममा। र अब फेरि मिलेर हामीले दस्तखत पनि गरेर एउटा दिन 27 गते तय गऱ्यौँ। उहाँले एकल निर्णयबाट त्यो डेटलाई पछाडि सार्ने निर्णय गरिदिनु भयो। त्यो हामीले मान्न सकेनौँ, किनकि कार्यकर्ताहरू, जनता, नेताहरू अब निराश हुँदै थिए कि यिनीहरूले पार्टी दर्ता गर्ने होइनन् कि, खालि डेट साह्रै छन् कि, अनि अब हामी यो पछाडि हट्न नसक्ने स्थिति भएर हामीले पार्टी दर्ता गरेको। भएको त्यही हो, कुनै झगडा भएको छैन, कुनै असहमति भएको छैन। उहाँले दर्ता गर्नु मान्नु भएन, किन के कारण हो उहाँलाई नै थाहा होला। हाम्रो दर्ता गर्ने बाध्यता थियो, हामीले दर्ता गरेर अगाडि बढ्यौँ, पार्टी बनाएर अगाडि बढ्यौँ।
अर्थात् एक ठाउँमा कचपच गरेर कति बस्नु भनेर सुरु गर्नुभयो, यता सुरु गरेको 15 दिनमा तपाईँहरूको सहमति छ लिखित, पार्टी बनाउने ठाउँमा उहाँ हुनुहुन्न। यो त तपाईँहरूको मित्रता निकटताको दाह संस्कार तपाईँहरू आफैले गरिसक्नुभयो। प्रसाईजी र तपाईँको सम्बन्धको दाह संस्कार डाक्टर साहब
अब जे भन्नुहोस्, हामीले पार्टी दर्ता गरेर अब पार्टीलाई अगाडि बढाउने र स्थानीय निकायको निर्वाचन र विभिन्न जिल्लामा अहिले नै तदर्थ समिति दर्ता भएको 4 दिनमा नेताहरूले तदर्थ समिति बनाउन थाले। कति उत्साहित रहेछन् त। हामीले रोक्न हुँदैन थियो दर्ता गर्ने प्रोसेस। अब हामी द्रुत गतिले अगाडि बढ्छौँ र स्थानीय निकायलाई टार्गेट गरेर तपाईँकै मिडिया मार्फत होनहार व्यक्तिहरू, लोकप्रिय व्यक्तिहरू, इमान्दार व्यक्तिहरू र आफ्नो स्थानीय निकायमा केही गर्छु देखाउँछु भन्ने हुटहुटी भएका व्यक्तिहरू, काम गर्ने ठाउँै स्थानीय निकाय हो। म त दुई दुई पटक नगरपालिकाको मेयर भएर, उपमहानगरपालिकाको मेयर भएर यहाँ आएको छु।
हो।
त्यस कारणले काम गर्ने देखाउने ठाउँ र आफूलाई मन सन्तुष्टि हुने ठाउँै स्थानीय निकाय हो। र त्यो ठाउँमा जो युवा युवतीहरूलाई जसलाई इच्छा छ र हुटहुटी छ, हिम्मत छ, हाम्रो पार्टीमा आएर समावेश हुने र हामी उहाँहरूलाई अगाडि सारेर राम्रो व्यक्तिहरू, लोकप्रिय व्यक्तिहरू स्थानीय निकायमा हामी विजय गराउनेको तर्फ हामी जान्छौँ।
तर डाक्टर साहब, तपाईँ जस्तो राजनीतिक पर्यटक त्यो भन्नुका कारणहरू छन्, लाई किन पत्याउनु पर्ने? तपाईँ व्यापार गर्दा गर्दैको मान्छे राप्रपा छिर्नुभयो, राप्रपामा टिक्न सक्नु भएन एमाले छिर्नुभयो, एमाले टिक्न सक्नु भएन फेरि राप्रपा जानुभयो, राप्रपामा आफैले काँध चढाएर अध्यक्ष बनाउनु भयो राजेन्द्र लिङ्गदेनलाई, उहाँसँग कुरा मिलेन, अब तपाईँ जय नेपाल पार्टी भनेपछि त यो तपाईँको क्रम उपक्रम जो हेरिन्छ डाक्टर साहब, यो त तपाईँको राजनीतिक पर्यटक देखिन्छ।
मैले यहाँलाई भनिरहेको छु नि, मैले भनिरहेको छु नि, होइन, मैले यहाँ तपाईँलाई भनिरहेको छु नि, आफूले राम्रो गर्न खोज्नुपर्छ। यो घटनाक्रमहरूमा करिब करिब सबै ठाउँमा मेरो गल्ती होइन। राप्रपा सुरुवात गरेर जिल्लामा 0 थियो राप्रपा, मेरो बाँके जिल्ला हो। त्यहाँ तिनटै क्षेत्र जित्ने बनाएपछि नेताहरूले झगडा गरेर निकालिदिए। म युवै थिएँ, 25-30 वर्षको, पार्टी थिएन, एमालेको नेता थिएनन्, कुरा मिल्यो, एमालेबाट लड्यौँ, चुनाव जित्यौँ, मेयर भयौँ, राम्रै चलायौँ। तर जब एमाले राजालाई देश छोड भन्न लाग्यो 46 सालको आन्दोलनमा, आफूलाई पाच्य भएन, अनि आफूले बोकेको मूल्य मान्यताको विपरीत, राज संस्थाको विपरीत त्यो आफ्नै पार्टी खन्निन लागेपछि त्यहाँ बस्ने स्थिति थिएन। आफ्नै घर आइयो, बनाइयो। राजा र हिन्दू राष्ट्रको एजेन्डा बोकेनन् पशुपति शमशेरले तत्कालीन, कमल थापाले बोके। कमल थापालाई एक ठाउँमा पुर्याइयो, उपाध्यक्ष भइयो, महामन्त्री भइयो। कमल थापाले के गरिदिनु भयो, तिनवटा प्रधानमन्त्रीमा उप प्रधानमन्त्री खाइदिनु भयो, बिग्रियो पार्टी। कमल थापालाई परिवर्तन गऱ्यौँ, लिङ्गदेनलाई ल्यायौँ, घरलान् कि केही युवाले भनेर। अब लिङ्गदेनजीले के गरे, छोटकरीमा भन्दैछु, हाम्रो मूल्य र मान्यतालाई समाप्त गर्ने प्रचण्डकै उप प्रधानमन्त्री भइदिए। त्यही सङ्घर्ष गरियो। अब महाधिवेशन नहुने देखियो, त्यहीलाई बनाउँछु भने अब महाधिवेशन नहुने देखियो, पार्टी अगाडि नबढ्न सक्ने देखियो। 97% अब जमाना जफत भयो, चुनाव नजानु भनेको थिएँ मैले, मानेनन्। अनि त्यहीँ बसेर झगडा गरिरहनु सट्टा हिम्मतका साथ नयाँ एउटा राज संस्था र हिन्दू अधिराज्य बोकेको एजेन्डा लिएको पार्टी दर्ता गरेर अगाडि बढेको छौँ। नेपाली जनताको
तपाईँ राजनीतिक पर्यटक होइन त्यसो भए?
मतिरबाट कुनै पनि कसैलाई पनि कुनै पनि बेलामा धोका दिएको छैन। हो, अलिकति उग्र राजनीति मैले गर्दो होला, अलि अग्रेसिभ पोलिटिक्स भन्छ नि, चुप लाएर जे भने पनि मानिरहने मान्छे म होइन।
होइन, व्यक्ति त भद्र देखिन्छ, फेरि उग्रता छ,
उग्रता सुन्नुहोस् न,
मान्छेलाई बिज्ने गरी बोलेको पनि सुनिन्न, फेरि उग्रता छ, अति क्रान्तिकारी जस्तो।
होइन उग्रता भनेको होइन, सुन्नुहोस् न, काममा र एजेन्डामा उग्रता हुनैपर्छ, बोलीमा त शालीनै हुनुपर्छ। कसैलाई गाली, म कसैलाई गाली गर्दैन, एकछिन, म कसैलाई गाली गर्दैन।
तर डाक्टर साहब, तपाईँलाई मैले यो सोध्दैछु, तपाईँ राप्रपा हुनु, एमाले छाड्नु, फेरि राप्रपा हुनु, आज यो छाड्नु जस्टिफाई त गर्नुभयो, तर तपाईँले अवसरको लुगा लगाउनु भयो नि त राजनीतिको।
मैले के अवसर पाएँ र लुगालाई हरेक ठाउँमा म कहीँ पनि मनोनित भएर आएको छैन लुटेल सर। मलाई जनताले निर्वाचित गरे भने जितेर आएको हो। धेरै चुनाव लड्यो, केही जित्यो केही हार्यो, तर पाएको होइन।
एमाले जानुभयो, मेयर पाउनुभयो,
निर्वाचन लडेर त्यो बेला त्यो पनि किस्सा थियो।
टिकट दिनु पनि त पाउनु हो नि, टिकट दिनु पनि पाउनु हो।
त्यो पनि किस्सा के छ भने त्यो बेलाको याद होला, अब मिडियामा बोलिरहेको छु। म नलड्ने भने हो, मलाई त्यो ठाउँमा भोटिङ गरेर त लड्नै पर्छ न निकालिदिन्छौँ भने हो, साँच्चै भने हो। नेपालमा त्यो बेला एमालेको केही पनि थिएन, नलडे पनि पार्टीबाट निष्कासन हुने स्थिति थियो। अनि त्यो लड्यौँ, जनताले जिताइदिए। पछि फेरि राप्रपाबाट जनताले मेयरमा जिताइदिए, फेरि मान्यमा जनताले जिताइदिए। त्यो जनताले फेरि चुनावमा पैसा पनि म खर्च गर्दैन, जनताले उठाएर जिताउँछ। त्यो त अब म अहिले बोलिरहेको छु, त्यहाँ सबले सुनिरहेको होलान्।
ठिक हो, टिकट पाउनु पनि एउटा अवसर हुनसक्छ, मेरो तर्क त्यति मात्रै हो।
त्यो
त्यसो भए तपाईँले अवसरको लुगा लाउनु भएको छ, तपाईँ राजनीतिक पर्यटक पनि होइन।
कस्तो ठाउँको सुन्नुहोस् न, होइन कस्तो ठाउँको टिकट त्यो पनि कुरा हो के, जित्ने ठाउँको टिकट पाउने
तपाईँलाई मैले एक लाइनमा सोध्दैछु, तपाईँ राजनीतिक पर्यटक स्वीकार्नुहुन्छ?
स्वीकार्दैन। काल परिस्थितिले समयले माग गरेको परिवर्तनमा म जान्छु, जान पर्छ। त्यो पर्यटक सर्यटक केही पनि होइन, काल परिस्थितिले हो।
तर अर्को विषय चाहिँ अब अहिले लिङ्गदेनजीसँग खास गरी वैचारिक रूपमा तपाईँहरूको विमति, अब कार्यशैलीका धेरै चिज होला नि, वैचारिक रूपमा विमति चाहिँ तपाईँहरू 182 जना निस्किँदै हुनुहुन्थ्यो होइन? 182 जना हो त्यो बेला हो, 182 जना निस्किँदै गरेको त्यो मैले तपाईँहरूको विज्ञप्ति हेर्दै थिएँ, त्यहाँनिर उल्लेख भएको एउटा शब्द, राज संस्थाको वकालत गर्ने, उहाँकै नेतृत्वमा राज संस्थालाई असफल पार्न लागि पर्ने जस्तो कर्मका कारण हामी रहन सकेनौँ भन्ने एउटा वाक्यांश त्यहाँ छ।
अब यहाँ जो केन्द्रमा उपलब्ध थिए, अब देशभरिबाट त
एउटा चाहिँ वैचारिक लाइन तपाईँहरूको त्यो छ।
अब त्यसको
तर अहिले तपाईँ एउटा चिज नि डाक्टर साहब, मलाई यो अचम्म के लागिरहेको छ भन्दाखेरि तपाईँहरू राजाको मलामी जानुभयो, गणतन्त्रमा फेरि जन्ती गरेर नाचिराख्नु भएको छ, अनेक पदहरू खानु भएको छ नि त यो बिचमा, अनि फेरि तपाईँ त्यहाँबाट फुत्त निस्केर स्थानीय तहको चुनाव यही गणतन्त्रको रजगजमा तयारी गर्न र आह्वान गर्न सक्षम र योग्यहरूलाई भ्याकेन्सी खोल्दै हुनुहुन्छ।
ल तपाईँले दुईटा प्रश्न सोध्नुभयो होइन।
यो मिलो? यो मिलो
पहिले त हामीले आरोप लगाएको राप्रपामा हो, तपाईँलाई याद होला तिनकुनेमा जुन घटना भयो, जुन घटनामा हामीहरू हिरासतमा गयौँ, त्यो घटनापछि 25 जना व्यक्तिकोलाई गोली लागे, 2 जना व्यक्ति शहीद भए।
हो।
त्यो घटनापछि राप्रपाले आन्दोलनको घोषणा गर्दै भए हामी जेल गयौँ। रविन्द्र मिश्र र म जेलमा थियौँ, उहाँ उपाध्यक्ष म महामन्त्री। राप्रपाले त्यो आन्दोलनलाई कन्टिन्यू गरिदिए भए, निरन्तरता दिए भए यो जेनजी आन्दोलन नहुने सम्भावनाहरू छन्। जनता एकछिन, मलाई एकछिन,
त्यहाँ एउटा कुरा स्मरण गराउनुपर्छ, एकछिन डाक्टर साहब, इन्कम्प्लिट हुन्छ। राप्रपाले त्यो निरन्तरता दिन्थ्यो कि नवराज सुवेदीले निरन्तरता दिनुपर्थ्यो, प्रश्न त्यो छ नि।
होइन राप्रपा
जब राप्रपाको अध्यक्षलाई बाइपास बनाएर नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गराइएको छ, राप्रपाले के आधारमा त्यसलाई निरन्तरता दिन्छ?
अब कस्तो छ भने
राप्रपा त ठिक छ नि, उसले त के भनिरहेको छ भन्दाखेरि गयो कि कारवाही गर्छु भन्नु स्वाभाविक थियो नि, आन्दोलनमा गयो कि कारवाही गर्छु भन्नु
होइन तपाईँको यो इन्फर्मेसन गलत छ होइन।
किन गलत छ?
अब भनिरहेको छु, सुन एकछिन सुन्ने धेरै त गर्नु त लुइटेलजी, एकछिन तपाईँले मात्रै क्वेसन गर्ने, मेरो रिप्लाई नसुन्ने धेरै त नगरेपछि त मैले के भनौँ?
देखिँदाखेरिको नवराज सुवेदी संवेदन ठिक छ, बताउनुहोस् डाक्टर साहब, बताउनुहोस्, बताउनु न, होइन इन्कम्प्लिट भएकोले मैले त्यसलाई सोधेको।
म होइन, म भनिरहेको छु नि, राप्रपाले निर्णय गरेको थियो 2 दिन पहिले,
ठिक छ, नैतिक सहमतिको
निर्णय गरेको थियो राजावादी राष्ट्रवादी आन्दोलनमा हामी सबै सहभागी हुने। हामीले आन्दोलनमा आह्वान गरेका थियौँ। राप्रपा एज अ पार्टी त्यो आन्दोलनमा गएको हो हामी, र एज अ पार्टी महामन्त्री र उपाध्यक्ष थुन्नेपछि त्यो पार्टी चुप लाग्ने कुनै नैतिकता को त्यो ठाउँ थिएन, किनकि राप्रपै त्यो आन्दोलनमा सहभागी भएको थियो सेन्ट्रल कमिटीको निर्णय लिएर। ल, तपाईँको यो सवालको जवाब यो आयो।
ठिक छ, ओके।
अर्को के भन्नुभयो अरे तपाईँले?
राज संस्थाको मलामी जान्नुभयो त्यो बेला, अहिले गणतन्त्रमा फेरि जन्ती बनेर तपाईँहरू नाच्नुभयो, फेरि
यो सुन्नुहोस् न, यो मलामी गए जन्ती गए यस्ता कुरा नगर्नुहोस्, प्रष्ट रूपले सोध्नुहोस्, प्रष्टै जवाब दिन्छु।
सिधासिधी राज संस्था तपाईँहरू हुँदाहुँदै, सरकारमा हुँदाहुँदै, गृहमन्त्री राप्रपाकै हुँदाहुँदाखेरि राज संस्था सिद्धिएको हो नि यो देशमा।
प्रष्टै सोध्नुहोस् न। ल, कसरी भन्नुहुन्छ गृहमन्त्री हुँदा हुँदा आन्दोलन?
कमल थापाजी गृहमन्त्री हुनुहुन्न थियो?
सुन्नुहोस् न, होइन, आन्दोलनले राज संस्थालाई त्यो बेला तपाईँले भन्नुभयो होला 46 सालको आन्दोलन होइन,
46को कुरा मात्रै होइन, 62-63को कुरा गर्दैछु म।
होइन सुन्नुहोस् न एकछिन, 46 सालको आन्दोलनले अब प्रजातन्त्र ल्याए, 62-63को आन्दोलनले गणतन्त्र ल्याए। त्यसमा हामीले त्यो राज संस्थालाई तिलाञ्जली दिएको त होइन, जनताले अब के कारणले कसो भयो त्यसको धेरै लामो व्याख्याहरू छ। गणतन्त्र प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, त्यसमा हामीले त त्यसलाई ल्याएको त होइन। ल, अब त्यसपछि हामीले अहिले के भनिराखेका छौँ, संविधानलाई टेकेर, संविधानलाई प्रयोग गरेर, संविधानभित्र पनि त्यहाँ ठाउँहरू छ, ढोका खोल्या छ। त्यो कमल थापाको बेलामा त्यहाँ लडेर संविधानमा ढोका खोलेको छ आफ्नै परिवर्तनको लागि। संविधान परिवर्तनीय डकुमेन्ट हो, त्यो डकुमेन्टलाई प्रयोग गरेर पनि राज संस्था आउन सक्छ। जस्तो अहिले 2/3 बहुमतको नजिकै छन् नि बालेनहरू, उहाँहरूले चाहे भने हिन्दू अधिराज्य र राज संस्था फिर्ता गर्न सक्छन्। त्यो परिस्थितिमा हामी पुग्यो भए हामी तुरुन्तै गरिदिन्थ्यौँ
संविधान संशोधन गर्न सक्नुहुन्न, कहाँको तपाईँ हिन्दू राज्य र तपाईँ राज संस्थाको कुरा
नै। अब संशोधन गर्नको लागि उहाँ 2/3 बहुमत छ कि छैन उहाँहरूको?
खै त अप्पर हाउस के छ देख्नु भएको छ तपाईँले?
लोवर हाउस भन्नु, सुन्नुहोस् न, अब लोवर हाउसमा उहाँहरूको 2/3 बहुमत छ होइन त?
प्रदेशमा के छ? त्यो मात्रै पर्याप्त छैन, यो त पुष्टि छ होइन।
छैन, मैले बुझिराखेको छु। तर
तर मैले तपाईँलाई सिधा सोधेको छु डाक्टर साहब, के हो भन्दाखेरि राज संस्था तपाईँहरू नेतृत्वमा हुँदाहुँदै अन्त्य भयो, गणतन्त्र आयो, गणतन्त्रमा तपाईँहरू बस्नु भएको छ, राज संस्थाको वकालत गर्नुहुन्छ, फेरि पद पड्काउनुहुन्छ संवैधानिक पदहरू, सभामुखदेखि मन्त्रीहरूसम्म, यो अनेक खालको जो छ।
ल म तपाईँलाई एउटा भन्छु, यहीमा हाम्रो विमति हो के, राप्रपामा यहीमा विमति हो।
तपाईँ पदाधिकारी महामन्त्री निर्वाचित सबैभन्दा बढी भोट ल्याएको पार्टीले त्यो निर्णय गर्छ।
नै सुन्नुहोस् न, म तपाईँलाई अब भनिरहेको छु नि, विमति यही थियो, सभामुखमा जान हुन्न भन्ने विमति हो, त्यसमा फरक छ। हामीले संविधानलाई प्रयोग गरेर संविधानलाई संशोधन गर्ने हाम्रो लक्ष्य हो, तर त्यहाँ चुनाव लड्नुपर्छ, मन्त्री खाँदा पनि त्यो ठुलो कुरा होइन, त्यहाँ आफ्नो क्षेत्रको विकासको कुरा हो। तर सभामुख खान हुन्न। सभामुख भनेको यो व्यवस्थालाई नियमन गर्ने र यो व्यवस्थालाई अगाडि बढाउने अथवा चाहिँ यसलाई कार्यान्वयन गर्ने ठाउँ हो, त्यो ठाउँमा जान हुन्न भनेर कोशीमा पनि मैले भने हो र त्यो धेरै प्रयास गर्यो, सकिएन। र त्यहाँपछि पटक पटक मैले सदनमा हामी यो आन्दोलन, जेनजी आन्दोलनभन्दा 2-4 महिना पहिले, 1 साल पहिलेबाटै अब यो देशमा उकुस मुकुसको स्थिति छ, नेपाली जनता खुसी छैन, आन्दोलनको परिस्थिति आइरहेछ, परिवर्तन ल्याम, राजालाई स्पेस दिउँ, हिन्दू अधिराज्य ल्याम, मैले 4 चोटि भनेको छु मैले सदनमा। अन्तिममा त मैले यो पनि भनेको छु, तपाईँहरू यहाँ सबै बस्नु भइरहेको छ नि, जुन दिन जनता उठ्छ तपाईँहरू पनि सुरक्षित हुनुहुन्न, यो मान्नुहोस्। यो सब हाँस्थे, त्यो हाँसेको 7 दिनमा देखिहाल्यो। मैले आफै लमजुङमा हाम्रो कार्यक्रम थियो पार्टीको, मैले त्यहाँ अध्यक्षज्यू पनि हुनुहुन्थ्यो, मैले प्रष्टै रूपले अब समय आयो राप्रपाले हिम्मत गरौँ, सङ्घ र प्रदेशबाट राजीनामा दिउँ, भनेको म मान्नु भएन कसैले। 4 दिनपछि राजीनामा दियौँ, सङ्घबाट पनि दियौँ, प्रदेशबाट पनि दियौँ। तर सङ्घको अटोमेटिकली सबै खारिज भएपछि हामी पनि खारिज भयौँ। प्रदेशको चाहिँ नि पुनः बहाली गरिदिए या पुनः बहाली आफै गरे। अब त्यसको नतिजा अहिले पनि बागमती प्रदेशमा के भइरहेछ, के तमासा गरिरहेछन् देखिराखेका छौँ। यी सब कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई जनताले पत्याउन छाडे। मैले त आफ्नो फरक के अरे स्वर राखेको, यो चुनावमा पनि म भाग लिन नि, चुनावमा भाग लिन हुँदैन। हाम्रो मूल्य मान्यता, हाम्रो लक्ष्यलाई हासिल गर्न सक्ने स्थिति पनि छैन र हामी चुनावको लागि तयार पनि छैनौँ हर किसिमले। र वेब अर्काको पक्षमा छ, नजाम भनेकै हो, नोट अफ डिसेन्ट लेख्छु भने हो, मानेनन्, नमाने चुनावमा गए। त्यसको नतिजा अनि राजाले पनि बिचमा सहमति गरेर चुनाव ठिक होइन भनेर भने, तैपनि मानेनन्। त्यसको नतिजा के भयो? 97% हाम्रो उम्मेदवारको जमाना जफत गयो।
जमानत जफत। त्यति मात्र होइन, तपाईँले जोसँग सल्लाह गरेर चुनावमा भाग नलिउँ भन्नुभयो, उहाँ पनि चुनाव लड्नुभयो, केपी ओली लड्नुभयो त, एमाले लडो, आन्दोलनमा उत्रिनुहोस् तपाईँहरू भनेर उहाँले तपाईँहरूलाई भनेकै रहेछ, तपाईँहरू त्यो पनि गर्न सक्नु भएन।
सुन्नुहोस् न,
त्यति गरिसक्दा हामी पनि जान्छौँ उहाँले भन्नुभएकै थियो।
म तपाईँलाई भन्छु, अब यो कुरा पनि तपाईँले सोधिहाल्नुभयो, सन्देश आएकै हो एमालेबाट आन्दोलनमा जाम भनेर। म त्यो पार्टीमा त्यो स्थितिमा थिएन कि मैले आन्दोलन भनेर पार्टीले आन्दोलन गर्ने।
निर्वाचित महामन्त्री सबैभन्दा बढी भोट ल्याएको हो,
एकछिन होइन, मेरो टेलिफोन त नउठाउने स्थितिमा थियो अध्यक्षज्यू। अनि मैले कमल दाईलाई सोधेकै हो त्यो राजाको सन्देशपछि, अब यो चुनाव छोडिदिउँ, यो छैन यो उपयुक्त। त्यो बेलासम्म सबले बुझिसकेको थियो स्थिति, कोही मानेन। अब मैले भनेर मान्ने स्थिति थिएन त्यहाँ, मैले भनेकै हो, प्रयास गरेकै हो। र हामीले आन्दोलन गर्दै अब एमाले कङ्ग्रेस सबै आउँथे र चुनावै हुन्न थियो र यो स्थिति आउन्न थियो।
चुनावै हुन्न थियो।
अब त्यो राम्रो नराम्रो आफ्नै ठाउँमा छ।
तर तपाईँले जे जे कामहरू त्यहाँ पार्टीमा बस्नुभयो, चलखेल गर्नुभयो, एमालेसँग साँठगाँठदेखि अनेक काम, त्यसकारण अनुशासनहीन काम गरे बापत हो नि त। तपाईँ त्यो बेला उपचारमा जाँदै गरी तपाईँको सङ्गठन विभागबाट तपाईँलाई हटाइएको थियो, यी लगायतका घटनाक्रम त त्यो पुराना थिए, विधान विपरीत भनेर तपाईँकै पार्टीको अध्यक्ष निवर्तमान भनौँ न, तपाईँको निवर्तमान पार्टीको अध्यक्षसँग अस्तिको दिन यहीँ इन्टरभ्यू भएको छ यही सिटमा। अनुशासनहीन काम गर्ने, पार्टीको नियमभन्दा बाहिर रहनेहरूलाई घचेट्ने नै हो, पालेर राख्न सकिन्न, उहाँले त्यो भन्दै हुनुहुन्छ।
होइन, म त्यस्तो बोल्ने मान्छे पनि होइन, होइन। अनुशासनहीन काम मैले गर्दा पनि गर्दैन, तर जे कुरा गलत छ नि, यो कुरा गलत हो भन्ने हिम्मत पनि गर्छु र एक्लै भए पनि गलतको विरोधमा उभिने मेरो प्रवृत्ति पनि हो, मेरो जिम्मेवारी पनि हो र मैले गर्दै आएको छु। त्यस कारणले त्यसलाई अनुशासनको हीनता भन्ने पनि हुन्छ। अब कसैलाई निकालिदिने पार्टीबाट, त्यसको प्रक्रिया हुन्छ मान्छे निकाल्ने, त्यसलाई उसलाई मौका दिन पर्यो, अनुसन्धान हुन पर्यो, जवाब दिन पर्यो। मन लाग्यो कसैको आफ्नो कम्पनी हो र निकालिदिने, कम्पनीमा पनि निकाल्न पाइन्न। त्यस्तो व्यक्तिहरूको भविष्य अन्यलमा पारिदिने, त्यत्रो योगदानलाई एकै दिनमा सिद्ध्याइदिने, यस्तो कुराहरूको मैले विरोध गर्दै आएको जहाँ बस्दा पनि र अहिले पनि मेरो मान्यता त्यही छ। अब त्यो हुँदैन, तिमीले गलत गरेको छौ भन्ने पनि अब त्यो अनुशासनहीनता हो भने मैले के भन्नु छैन, म त्यो गर्छु।
अलिक बढी सम्बन्ध चाहिँ तपाईँको उहाँसँग 81को चैत 15 3को नै जो आन्दोलन तपाईँहरूले गर्नुभयो, त्यस पछाडि तपाईँहरू पक्राउ परिसके पछाडि चाहिँ अलिक बढी दूरी बढो भन्छन्, त्यो सत्य हो?
होइन, त्योभन्दा पहिले पनि हामी चाहिँ नि आन्दोलनै गरेर हाम्रो
यतिसम्म सुन्यो कि तपाईँलाई पक्राउ गर्नेसम्म उहाँले नै सुझाव दिनुभएको भन्नेसम्म पनि आक्षेप, तपाईँले कतै अन्तर्वार्तामा त्यो भन्नुभएको पनि सुनियो।
होइन, त्यस्तो कहिले पनि भनेको छैन। तपाईँले कहाँ सुन्नुभयो, आफ्नै मनले भन्नुभयो भए त्यो गलत हो। हेर्नुहोस् है लुइटेलछु त किन त्यो मैले भनेकै नकुरालाई कहाँबाट सुन्नुभयो तपाईँले?
म किन पनि बनाउँथे
म त्यस्तो वाहियात कुरा गर्छु, गरेको होइन। तर पक्राउ परे बेलामा आन्दोलनमा राप्रपा जानु पर्थ्यो, गएनन्, त्यति मात्र भन्यो।
भनेपछि तपाईँ पक्राउ पर्नु ठिक थियो भन्ने असर पनि लाग्ला नि त्यसले।
अब त्यो के के लाग्ला कसो लाग्ला त्यो आफ्नो विश्लेषण गर्ने कुरा हो। तर मैले
राजनीतिक मुद्दा आज तपाईँ देशद्रोहीको अभियुक्तको मुद्दा खेपिराख्नु भएको छ नि त डाक्टर साहब, त्यसकारण म सोध्दैछु। तपाईँ त्यो बेला जेलमा पर्नेहरू दुर्गा प्रसाईँ सहितको एउटा टिम बनाउन खोज्नुभयो, त्यो पनि आज भएन।
खेपिराखेको छु।
रविन्द्र मिश्रजी त यो राजनीतिको मैदानबाटै बाहिर पाखा लागिसक्नु भएको छ, तपाईँ एक्लो रहनुभयो। हेर्नुहोस्, तपाईँको भाग्य नै त्यस्तै छ कि नियति यस्तै हो कि के हो त यो?
के फरक पर्यो त? के फरक पर्यो? आफ्नो आफ्नो कर्मलाई गर्नको लागि म एक्लै भए पनि मलाई केही फरक पर्दैन। तमाम साथीहरू जोडिसकेका छन्, जोड्दैछन्। आउने दिनहरूमा हामी एउटा मजबुत शक्ति भएर यो जय नेपाल पार्टी अगाडि बढिरहेको छ, त्यसको राम्रो सङ्केतहरू देखिसकेका छ।
अब दुर्गा प्रसाईँजी र रविन्द्र मिश्रजी तपाईँसँगै रहने सम्भावना?
अब दुर्गा प्रसाईजीको म भन्न सक्दैन होइन, उहाँ एकल निर्णय गर्नुहुन्छ, त्यसले जहिले पनि एउटा अप्ठ्यारो परिस्थितिमा सबलाई लगिदिन्छ। उहाँ सचेत आयो भने मलाई कुनै आपत्ति छैन। तर रविन्द्र मिश्रजी मेरो मित्र पनि हुन्, उहाँ सोच्दै हुनुहुन्छ, उहाँलाई हामीले स्वागत गर्न हामी तयार छौँ, पोजिटिभै छन्
उहाँ पोजिटिभै हुनुहुन्छ, त्यसमा छिटै उहाँलाई स्वागत गरेको सुन्न सकिन्छ।
उहाँको इच्छा अनुसार। अब मैले अहिले प्वाक्क के भनिदिएर उहाँको इच्छै भएन भने मलाई फेरि अप्ठ्यारो पर्ला। तर हामी मेरो मित्रै हुन्, हामी उहाँलाई स्वागत गरेर सँगै काम गर्न हामी इच्छुक छौँ।
तर ती नवग्रहमा अलिक एक्लो बस्ने बृहस्पति जस्तो तपाईँ होइन, एक्लो बृहस्पति।
त्यस्तो त होइन, त्यस्तो होइन।
आज तपाईँलाई यतिसम्म सुन्यो डाक्टर साहब, अब यो तपाईँलाई र उहाँलाई बढी थाहा छ, पूर्व महाराजलाई, त्यो तपाईँहरूका संवाद पनि सकारात्मक भएनन् रे भन्ने सुनियो, यो कति सत्य छ?
तपाईँले कहाँ कहाँ एकछिन सुन्नु न, तपाईँले कहाँ कहाँबाट यो काल्पनिक कुरा गर्नुहुँदो रहेछ लुइटेलजी?
त्यहाँबाट अनेक सूचना आउँछन्, अब के गर्ने?
मलाई अलि आश्चर्य लागिरहेको छु। मैले नथाहा पाएको, कहीँ नसुनेको होइन। म हिजो अस्ति मात्रै महाराजराजसित कुरा गरेर आएको छु, त्यस्तो नकारात्मक कुरा कहीँ पनि भएको छैन, कहीँ पनि सुन्ने छैन। तपाईँले काल्पनिक कुरा गरिदिनु एकछिन होइन, तपाईँ काल्पनिक कुरा गरेर त्यसलाई हो भनेर मैले हो भन्छु, तपाईँले काल्पनिक सुन्नुहोस्।
तर तपाईँले दुर्गा प्रसाईलाई समेट्न नसकेकोमा उहाँ खुसी नभएको विषय अरे। काल्पनिक होइन, दुर्गा प्रसाईका मानिसहरू यो भन्दैछन्, कहाँको काल्पनिक कुरा?
अब दुर्गा प्रसाईको मानिसले भनेको मैले सुनेको छैन भने अब उनीहरूले पनि काल्पनिक कुरा गरेर म कसको मुख टाल्न सक्छु? तपाईँको मुख टाल्न सक्दैन मैले, उहाँको पनि टाल्न सक्दैन।
उहाँले हामीसँग त्यही भनेर राख्नु भएको छ कि?
नचाहिने कुरा, नभएको कुरा, अब यो नेपाल हो, जिउ जसलाई जे मन लाग्छ त्यही भनिदिन्छ।
के कुरा भयो त तपाईँको पूर्व महाराजसँग नयाँ पार्टी गठनपछि?
राम्रै कुरा भयो होइन, राम्रै कुरा भयो। मैले वस्तुस्थिति मैले अवगत गराएँ।
हजुर,
पार्टीको मूल्य र मान्यता त को विषयमा उहाँ प्रष्टै हुनुहुन्छ र यो पार्टीलाई अगाडि बढाउनको लागि उहाँको एउटै सन्देश थियो, सबैलाई समेटेर लैजाने प्रयास गर। त्यो हामीले गरि नै रहेछौँ, गर्ने प्रयासमै छौँ। र चाहिँ नि राजाले नेपाली जनता र सबैलाई सद्भावको दृष्टिकोणले हेर्नुहुन्छ। कसैप्रति उहाँले नकारात्मक दृष्टिकोण कहिले पनि मैले पाएको छैन। र चाहिँ नि राम्रै कुरा भयो। केही नै सल्लाह सुझाव, अब देश विदेशका कुराहरू, राजनीतिक परिस्थितिका विश्लेषणहरू भयो।
के भयो त तपाईँको 1.5-2 घन्टा जति बसाइ भयो? तपाईँले एक करोड सुनाउनु भयो कि उहाँले पनि त्यहाँ संवाद शैलीमै
नै यो त दुवैजनाको आपसमा कुरा हुन्छ।
बढी उहाँको कन्सर्न के छ?
नै देशैको हो, देश र जनताको विषयमा राजा चिन्तित छन्। यो राज संस्था भनेको नेपाली जनताको हितमा रहिरहने संस्था हो र राजा चिन्तितै छन्। देश अगाडि बढ्नु पर्यो भन्ने, जनता खुसी हुन पर्यो, समृद्ध हुन पर्यो भन्ने नै चिन्ता छ उहाँको।
अनि त्यो देश अगाडि बढाउने रोड म्यापको बारेमा पनि के बताउनुहुन्छ उहाँले? यो तपाईँको कुरा भन्दा नि उहाँको मैले सोध्दैछु है।
अब अहिले नै म भन्दैछु, अहिले जे भइरहेको छ अगाडि बढ्दैछ, हामी हेर्दैछौँ होइन। अहिले यो गणतन्त्रै चलिरहेको छ, हामी हेर्दैछौँ। र राजाले पटक पटक म सहयोग गर्न तयार छु भनेर भन्नु पनि भइबक्स्या छ। पार्टीहरूलाई पनि जनतालाई पनि अप्ठ्यारो परेको स्थितिमा र देशमा सङ्कट आयो, अप्ठ्यारो पर्यो र कुनै दिन नेपाली जनताले राज संस्था अथवा राजालाई गुहार्यो भने राजा पछाडि हट्ने परिस्थितिमा हुनुहुन्न। म तयार छु देशको लागि, जनताको लागि। जब जनता र देशले मलाई गुहार्छ म आउन तयार छु। अहिलेसम्म ठिक छ, चलिरहेछ, चल्न दिनुहोस् भन्ने नै उहाँको सन्देश मैले बुझेँ।
तर राज संस्थावादीहरू नै यो छिन्नभिन्न छन्, हेर्नुहोस् तितर बितर, तिनीहरूले मात्रै पनि गुहार्न सकेका छैनन्, सबै देशवासी नेपालले गुहार्ने समय कसरी आउँछ डाक्टर साहब?
अब सुन्नुहोस् न, गणतन्त्रवादी पनि छिन्न भिन्न छन्, प्रजातन्त्रवादी पनि छिन्न भिन्न छन्, राजतन्त्रवादी पनि अलग अलग खेमामा आफ्नो आफ्नो डम्फु बजाइरहेको छन्। म तपाईँको कुरालाई स्वीकार्छु, तर हामीहरू एक ठाउँमा आएर हाम्रो मूल्य र मान्यतालाई साबित गर्नुको लागि एक ठाउँमा आउनुपर्छ भन्ने विचारधाराको मान्छे म हो। मैले धेरैचोटि प्रयास पनि गरेको छु, आन्दोलनहरू पनि गरेको छु। आन्दोलन केही सफल भए, केही विफल भए है, तर निरन्तर रूपले सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, बौद्ध र किराँत धर्मलाई समेटेर हिन्दू अधिराज्य राजासहितको प्रजातन्त्रप्रति कटिबद्ध छु, कटिबद्ध रहनेछु।
तर राजावादीहरूलाई एक ठाउँमा ल्याउन चाहिँ बडो मिहिन ढङ्गको एउटा भगीरथ कसरत गर्ने एउटा पात्रको रूपमा तपाईँलाई चिनिन्छ। ती छिन्नभिन्न थिए, एक समय एक बनाउन, आज ती एक भएको ठाउँबाट पनि तपाईँ अलगिने परिस्थिति आयो के डाक्टर साहब? यो त साह्रै नमिठो छ नि।
होइन, कस्तो छ भने म भएको पार्टी भिन्न विगतको पार्टीले अब गरेन, गर्न सक्दैन, नेपाली जनताले तिरस्कृत गर्यो र अस्वीकार गर्यो भनौँ न। अनि एउटा भाष्य के बन्न लागेको थियो भने जुन चुनावको परिणाम आयो नि, त्यो चुनावको परिणाममा भाष्य के बन्न लाग्यो, एउटा नेरेटिभ के बन्न लाग्यो भने नेपाली जनताले राजा र हिन्दू अधिराज्यलाई तिरस्कृत गर्यो, रिजेक्ट गर्यो भन्ने भाष्य बन्न लाग्यो। किन बन्न लाग्यो? राप्रपाको फलले। जमाना जब 97% भइसक्यो त्यस्तो सङ्केत देखियो, तर त्यो होइन भन्ने हामीले बुझेका थियौँ। नेपाली जनताले राप्रपाको गर्दै आएको क्रियाकलाप, आफ्नो एजेन्डाप्रति अडिग नभएको क्रियाकलापले नेपाली जनताले यो पटक भोट हालेनन्। एजेन्डाको विपरीत होइन कि राप्रपालाई तिरस्कृत गरेको हामीले बुझेर त्यो पार्टी मक्किसक्यो, त्यसलाई सकिन्न सुधार गर्न, अझ महाधिवेशन पनि गर्दैनन् भनेपछि हामीहरू अब बेला भयो, 4 वर्ष छ, हामीले पार्टी निर्माण गर्नुपर्छ। स्थानीय निकायको चुनाव आउनलाई 8, 9, 10 महिना छ। अब पनि हामी छुट्टेनौँ भने सबैको भविष्य अन्यलमा गए, कार्यकर्ताको एजेन्डाको भविष्य त्यो पार्टीमा अन्यलमा जान्छ है, अब त्यहाँ झगडा गरिराख्नु स्थिति छैन भनेर हिम्मतका साथ बाहिर निस्केको छौँ। नेपाली जनताले हेर्नु लुइटेल सर, सहयोग गरे भने पार लाग्ला, नसहयोग गरे के छ, प्रयास गऱ्यौँ, प्रयासै नगरे त केही पनि हुँदैन। पहिलो तपाईँलाई कहीँ गन्तव्यमा जानु छ, एक खुट्टा अगाडि पाइला पहिलो कदम पनि तपाईँ हिँड्नलाई डराउनुहुन्छ भने त्यो गन्तव्यमा पुग्नुहुन्छ? कहिले पनि पुगिन्न। त्यस कारण प्रयास गरेको छौँ, गन्तव्य क्लियर छ हाम्रो, त्यो गन्तव्यमा पुग्ने नपुग्ने नेपाली जनताको माथि निर्भर छ।
देशव्यापी 753वटै स्थानीय तहमा अब उम्मेदवारी हुन्छ तपाईँहरूको?
अब मैले अहिले ठ्याक्कै यहाँ त्यो भनिहालेँ भने अब कतिको ठाउँमा सकिएला नसकिएला, नेपाली जनतालाई आह्वान गरिरहेको छौँ पटक पटक कि हुटुटी भएको इमान्दारी साथ जसले आफ्नो स्थानीय निकायलाई बनाउनु मन छ, त्यसलाई विकास गर्नु मन छ, डेभलप गर्नु मन छ र आफ्नो पनि केही नाम कमाउनु मन छ, आउनुहोस्। निस्वार्थ भावनाले तपाईँहरू बढ्ने इच्छा छ भने राम्रो प्लेटफर्म हामी दिन तयार छौँ।
त्यो देशव्यापी नै
आह्वान छ। मैले त्यही विषयमा पढे पनि हो, त्यही विषयमा काम पनि गरे हो र कसरी गर्ने कसरी गराउने यो विषयको दक्षता मसित छ।
सङ्गठित गर्ने क्षमता त भरे पनि तपाईँले सङ्गठन विभाग हाँकेको गाह्रो विगतमा। तर एउटा कुरा डाक्टर साहब, अब पार्टी बनाउनु त फेरि पैसा पनि चाहियो नि, स्रोत त चाहियो। हेर्नुहोस् यो कसरी म्यानेज गर्नुभयो तपाईँहरूले?
बिल्कुल चाहियो। यो पार्टी धवल शमशेरको लागि बनेको होइन, यो पार्टी राजा ज्ञानेन्द्रको लागि पनि बनेको होइन, यो पार्टी सम्पूर्ण नेपाली, यो पार्टी सम्पूर्ण हिन्दूहरू, सनातन धर्मीहरूको लागि, नेपालका हिन्दू र सनातन धर्मी र विश्वभरिका हिन्दूहरूको लागि एक मात्र हिन्दू राष्ट्र नेपाल थियो, त्यसलाई पुनर्स्थापना गर्नको लागि हामी अगाडि बढेको छौँ। हामी सम्पूर्ण हिन्दूहरूसित, सनातनीहरूसित, बुद्धिस्टहरूसित, किराँतीहरूसित सहयोग माग्छौँ। सहयोग लिन लाज पनि मान्दैनौँ, किनकि यो पार्टी उनको हित, उनको मूल्य, मान्यता, संस्कृति, धर्मलाई बचाउनको लागि, परिवर्तन गर्नको लागि यो बनेको पार्टी हो। त्यस कारणले नेपाली जनता र सनातनी जनताले यो पार्टीलाई अगाडि बढाउँछ र तिनले नै यो पार्टीलाई आर्थिक फाइनेन्स अथवा फाइनेन्स गर्छ भन्ने मूल्य र मान्यता साथ हामी अगाडि बढेको।
पूर्व महाराजको खास यसमा आर्थिक सहयोग
हामी पूर्व महाराजसित या कोही महाराजहरूसित हामी आर्थिक सहयोग लिने पक्षमा पनि छैनौँ।
दिनु नि भयो भने लिँदैन।
उहाँ दिनु पनि हुनुहुन्न, हामी लिन पनि दिन्नौँ।
ओके, अब अन्तिममा चाहिँ खास गरी अहिलेको सरकार, प्रधानमन्त्री बालेनको शपथदेखि अहिलेसम्मको चरित्र हेर्दा चाहिँ धेरै मान्छेले यो देशमा सनातन धर्म प्रवर्धनको बाटो उहाँले लिँदै हुनुहुन्छ, तीर्थाटन पनि गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ। कति आशावादी, कति उत्साही हुनुहुन्छ
होइन, म आशावादी त छु,
प्रधानमन्त्री बालेनसँग?
उत्साह चाहिँ नि छैन, किनकि पटक पटक उहाँले र उहाँको पार्टीले हामी यो धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्रमा अडिग छौँ भनेको सुनाइमा आइरहेको छ, बोलिराख्नु भएको छ।
किन?
अब बोल्ने एउटा, गर्ने अर्को भएर त्यो अर्थै छैन। उहाँले राज संस्था पुनर्स्थापना गर्ने भए, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य पुनर्स्थापना गर्ने भए त्यही प्रकारको यो संविधानलाई संशोधन गर्ने प्रक्रिया चाल्नुहुन्थ्यो।
त्यो प्रक्रिया चाल्नको लागि हामी दबावमूलक कार्यक्रमहरू अगाडि ल्याइरहेछौँ। र तपाईँलाई अर्को मैले एउटा तपाईँको मिडिया मार्फत, यो मिडियाबाट त जनताका जाने पनि त हो नि,
छुट्याइदिनुहोस् है, समय सकियो।
यो राष्ट्रमा हामी 94% ओमकार परिवारका बासिन्दा हौँ, 82% हिन्दूहरू छौँ।
हजुर,
तपाईँलाई थाहा छ कि छैन, यो राष्ट्रमा पर्यटनलाई खुवाउने भनेर बिफ भनेर गाईको मासुलाई आयात गरेर खुवाउने गरेछ। हामीले कडाइका
टुङ्ग्याइदिनुहोस् डाक्टर साहब, समय सकियो।
साथ यो गाईको मासु बेच्ने खुवाउने कामलाई बन्द गर्नको लागि आवेदन गरेका छौँ, निवेदन गरेका छौँ सबै संस्थाहरूलाई जसले यो काम गरेका छ। मान्नु भएन भने हामी सामाजिक बहिष्कार र तिनको विरोधमा आन्दोलनमा जान्छौँ। यो विनम्र हात जोडेर यो एउटा हिन्दूहरू बसेको बसोबास भएको देश हो, यहाँ गाईको मासु गाई काट्ने र गाईको मासु खुवाउनेलाई निषेध गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो कुरा पनि सन्देश जाओस्।
भनेपछि प्रधानमन्त्रीसँग आशावादी हुनुहुन्छ, उत्साहित चाहिँ हुनुहुन्न होइन?
हो, तपाईँको कुरा ठिक हो।
हस् डाक्टर साहब, महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई र सबै जनतालाई, सबै दर्शकवृन्दलाई मेरो अभिवादन। तपाईँहरूको सहयोगको लागि म आशावादी छु र तपाईँहरूले सहयोग गर्यो भने हामीले यो राष्ट्रमा पुनः राजासहितको हिन्दू अधिराज्य फिर्ता गर्ने र आर्थिक समृद्धिको पनि पूर्ण बाटो खोल्ने कल्पनाका साथ र प्रतिबद्धताका साथ हामी आछौँ।
हस्, हामीसँग हुनुहुन्थ्यो डाक्टर धवल शमशेर जबरा, उहाँ जय नेपाल पार्टीको अध्यक्ष। उहाँसँग हामीले राप्रपा छोड्नुपर्ने कारण, पूर्व महाराजसँग उहाँको संवादको विषय, यो सरकारकै पनि एउटा टिप्पणी प्रधानमन्त्रीका प्रति, यसलाई केन्द्रित गरेर कार्यक्रमको मा कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्ते।